भयो। अब आज यही हो। अब यसको कटिङ।
भेना दिदी
हजुर
ए यसरी
राति जान्छ जान्छ।
नगला भुरभुरे हानिदिने
त्यसलाई हो र।
के चौबल दिने एकचोटि धरममै
ल। हाम्रो पानी यहाँ तात्दैछ
त्यो नि
अब त पुग्छ होला पानी
यस्तो छ। प्याज, अदुवा, लसुन एन्टी रेडी।
आगो लगाइदिएको
त्यहाँ जाकेट उता
झन् त मेरो ज्याकेट पोलेको
ल उता। हाम्रो यहाँ मसला कुट्ने पानी, यहाँ तातो पानी खसीमा भुत्लाउँदै हुनुहुन्छ। खसी होइन बोका। यहाँ दिदीले प्याज काट्दै हुनुहुन्छ। गिलासले गएन नि हातले जान्छ क्या फेरि
हातले गएको छ।
कति
हो त्यतातिर गएन कि है?
अलि ठुलो बनाइदिनु त।
होइन भयो, धेरै पानी उम्लियो भने नि जाँदैन कि।
होर्किन्छ। अब त्यसले त हुन्छ कि, अब त्यति भयो भने त भुरभुरेले हान्छ कि अब त।
ए भुरुरी हुरुरी जान्छ।
है हाम्रो पोल्ने कार्यक्रम हुँदैछ है ल भुरभुरे।
चुना जति सबै त्यहाँ हालेँ मैले। ओहो टाउको भिजाउनु त फेरि।
है हाम्रो यहाँ हल्दी कार्यक्रम भयो है। हल्दी
यहाँ त उ हाल्नुपर्छ कि अन्त
मेहन्दी लगायो, मेहन्दी बोकाले त। है लादी निस्किने ठाउँ, गु निस्किने ठाउँ बन्द गर्न लाग्नुभएको छ है।
ए घाम
हाम्रो अपरेसन सुरु
घाम भयो भने
अल्लाह अकबर।
भयो है ल। अपरेसनको थिएटर मासु राम्रो छ यार।
चक्कु लागेको छैन
ए चक्कु त घिसिनु
लाउनु यता छाप्रा लिन आउनु।
15
माथिबाट जराबाट माथिबाट गर्नु त
च्यापसँग।
यसलाई
होइन कि।
समातिनु समात्नु त्यसलाई त नहुन्छ।
ल अपरेसन हो त लिएर यता आउनु। ल
कति गु निकाल्ने होइन कि भुँडीमा? गु लगाउने होइन कि भुँडीमा त?
बोसो खाएन?
खाँदैन।
हरियो माछा, हरियो माछा चाहिँ हरियो कटिङ चल्दैछ यता। हाम्रो यो
के ल्याऊ ल्याऊ भनेको यसले बिरालोले।
धोका खाएको यो पनि।
आन्द्रा
लन्डु भेना यसो मिलाउनु।
त्यहीँ राख न,
एक बार यस्तो
यता रगलै त्यतै भुटुवातिर
जिरोमा हाल न। त्यो चिज त तल दबिन पर्छ क्या त्यो।
घटेको
यति जगर
तँलाई चाहिन्छ के
के गर्ने ठिक छ।
यो पनि अरे
त्यो भात पुऱ्याउनै सकिन्न कि त्यो।
ल्याऊ ल्याऊ भनेको छ कान्छी।
ल अब 13 किलो भयो,
फेरि यो कुन फुट्कियो यार। ओ माखा बस्यो
13 किलो भयो यो टाउको हो।
माखा बस्यो माखा बस्यो।
दुई
बङ्गुरले खान्थ्यो होला नि त। नगरे आज नगरे। यता आउनु।
एउटा थाल ल्याउन पऱ्यो कस्तो।
अब हामी भुट्टो खाएर चाखो मान्ने त होला नि।
तेल ल्याउँथ्यो भन्दा हुन्न र?
म पारिदिन्छु कि म पारिदिन्छु कि त उ गर म
मिलाउने हो यो आँटले गयो नि त। होइन फुटाउनु पर्छ हजुरले।
हो।
हो त आधा किलोको दुई केजी फुटाइदिनु त्यो। ल निकाल।
मैले त अझै नभनेको उताहरूलाई अझै नत्र त होइ उड्थ्यो कि पुरै। मैले त अझै उड्दैन उड्दैन भन्दा भन्दै लास्टमा फुटाउनु फुटाउनु पऱ्यो भने
यो खुट्टा राख्ने अङ्कलले चाहिँ हामी कतिजनाले बालेको एउटा
किलो हुँदैछ है पुरो।
हो त्यो एक कुन्टा खुट्टा भए नि हुन्छ क्या।
दुःख गर्नेलाई यो बोका अलिक टाइट भइरहेछ क्या होइन, तर ठिकै हो 1 किलो हेर्दा यिनीहरूको नजर कस्तो हुन्छ भने भुँडी
ठिकै हो क्या। मैले हेर्ने बित्तिकै मैले
एकछिनकै पर्छ
जोख्छ, भुँडी त पानीमा हालेको हुन्छ क्या, अलि धेरै हुने हो क्या।
अलिकति एउटातिर हाल्नुपर्छ।
तर हामीले अक्कलेको ठिक हो यो अङ्कल मैले नहेरेर 13 किलो भन्दा हुने हुन्छ तेरो पाठा जति भनेको भनेको ठ्याक्कै भयो।
के अरे त्यो हाल्थेँ
अनि हेरेको होइन क्या।
यही कुन्टा होला नि हो नि त। एक कुन्टा
508 भयो, यो 504 भयो, यो बराबर छ त यो दुईटा। अब यहाँ 4 पोइन्ट कति निकाल्नु त? 2 करोड भने यत्रो जोख्नेलाई यत्रो यत्रो 500 बराबर।
ट्याक्कै अब रेडी भयो नि।
त्यस्तै भयो के हो?
थाहा छैन, ठिकै छ। यसमा त्यो खुन हालेपछि देखिँदैन नि।
नुन चाहियो कि त अलिकति?
ऊ त्यो भाँडामा हो क्या नुन त? हो त्यो एउटा राख्नुपर्छ
ल यो हाम्रो ढिँडोको लागि आँटो पाकिसक्यो। अब यो ढिँडोको लागि सुरु हुँदैछ। हुँदैछ,
लौ न हजुरले हाल्नुभयो।
उम्ल्यो उम्ल्यो। अब
किन हो यस्तैमा खानु हजुर हो।
अलि रक्सी रक्सी नभन्नु।
के केमा हालिदिने हो त हौ?
है यो आज धेरै छैन,
भयो।
भयो होला। अब त उता भाँडा धुँदैछ तपाईँको फेरि दिदीले।
सुतुरको कतै नकाटेको भनेर दियो भयो क्या।
लाने
भर्खर लुकाएको
लामालाई भोक लाग्यो क्या,
ढिँडो पाएको
पाक्यो।
बाँकी होला।
ढेँडो ल्याउनु नि।
ल आँटो हाल्नु।
क्यामेरा
ढिँडो खै ढिँडो,
हामी कहाँ बस्ने हो? यतै भुइँमा।
ढिँडो खै ढिँडो,
ढेँडो त एउटा पन्यो छैन कि त अहिले त आज।
हामी यहाँ बसौँ भुइँमा त।
दारू भयो नि हुन्थ्यो नि त।
ढिँडो छैन ढिँडो।
ल यो कसलाई हो?
खै ऊ त्यो उयो हो, त्यो उयो हो, त्यसमै त्यसले हाल्थ्यो।
मैला। ल कालुगामालाई त हो त्यो जा दुई भाइलाई हाल्दै अब यहाँ
कान्छी फेरि कता गएको त हौ?
खुर्सानी
ल है अब खाना सुरु गर्ने हामीले।
भाइलाई त झोल चाहिन्छ त।
ल सुरु भयो है ल।
त्यतै राख्नु उतै।
ओ त्यता आउनु ल। हाम्रो सुरु भयो सुरु।
अँधेरो अँधेरो छ आज, बत्ती रहेनछ कि होइन।
ल
के गर्ने कि त? जान हेर्नु।
मिठो छ, अलि टेस्टी भएन, झोल भएन होइन, त्यही भएर अलिकति मलाई
ठुलो भएन क्या।
अङ्कललाई त झोल चाहियो। यस्तो गर्न सानो भाँडामा भुटाउनी त हाल्यो झोलमा त्यो भुट्टा।
के अरे कख्न यो
ए कुन्दा चोक्ता निकाल न।
अँ हो रहेछ
भुटुवा, यो के अरे
है।
अचार।
अचार।
छ यहाँ त कपाल हो कि हो।
ल गाइजहरू खायो भने ल।
उता कान्छी ए मन्ता।
चिस। ल ए मैले त यो पो गरेँ।
चेस
चिस।
चेस त अर्को पो हो, चेस गर्ने।
मासुबाट सुरु गरेँ म।
यो पिरो भइसक्यो नि,
खाँदा खाँदै चिसो भइहाल्ने क्या हो नि त।
तातो तातो हो न।
जाडो भएर चिसो भएर नि।
यो त बारीमा बस्दै खाँदै गर्ने हो क्या हो नि त।
अँ
खान्छ खानु मिठो छ।
छ ए यो त सानो
मिठो भयो बनायो भने चाहिँ होइन। पूजाले मासु पकाइदिएको कि।
अहिले लगेको।
किन यस्तो राख्नु कुरी रहेछ।
बुढाले मासु बिना भात खान्न क्या बिचरा।
भाजी मिठो हुन्छ क्या नि त उसलाई त।
खुर्सानी छैन हुन्छ।
उता
सबैको थाली यता यता फर्केर छ, मेरो त उता मात्रै उता फर्किएर रहेछ कि हेर्नु न।
यता मासु देखाउनु
त्यस्तै
किन हो त त्यस्तो गरेको?
उता खुर्सानी
उता खुर्सानीको टिपा यता गर्नु न।
भाइहरूलाई दिएर कसले हालिदिने हो त?
मलाई
केटाहरू आफै जान्छन्।
ल्याउँछु म,
मासु मासु
दाइलाई हालिदिनु है।
मैले हाल्छु।
मासु पनि हाल्नु।
खाने कि त लाखो छ।
ल्याउँदै
यहाँ पिरो भयो है।
ममता ममता खाने हो।
कोदोले हालेर
चिसो भयो होला दाइलाई त नि त।
भयो भयो
खानु
कि भात तातो भात खानु भए खानु दाइ।
भात पनि छ।
भात छ।
भात सिटी भर्खरै गएको।
काटेर चाहिँ होइन।
दुई खुर्सानी हाल्छ एउटा।
अन्त
केमा हालेको? भिनेगरमा हालेको?
अँ नुनमा
नुन हाल्दैन।
अब एउटा।
खै कस्तो खानु मलाई नखानु।
कति मिठो छ।
यहाँ हाल्नु एउटा।
त्यो पोटाउने होला
त्यो त ढेँडाको पन्नेले उताले छोडिदिनु।
तानेर राख्यो नि।
हाल्थ्यो मान्छे।
कति धेरै बनायो भने।
भाइले मासु पनि खायो भाइ।
त्यो खान त चोचे काट्नुपर्छ कि
किन धेरै
एकताल।
धेरै खान सकिन्छ नि त।
यहाँ पनिर धेरै सेलायो क्या हजुरको।
सेला खाएन।
यता उता झोल त भयो।
पकाएको हुन्छ कि हो तातो भएको
के हुन्छ?
कान्ता कहाँ पुग्यो।
जसले टाउको दुखेको थियो बल्ल सन्चो भयो।
ए हजुर।
म त झन् हिजो खिर पकाउनु बुढीले भन्दा खिर पकायो, खिर झन् नमिठो भयो।
मिठो पकाउनु थियो त यसलाई।
नमिठो।
दुध थोरै भयो, चामल धेरै भयो कि 2 किलो दुध हो, 2 लिटर।
सधैँ आउने पकाउनु थियो।
चामल धेरै भयो होला, दुध थोरै भयो।
दाइ भात त पाके ह, डरेको किन?
अस्ति नै त्यो साथीले ल्याइदिएको त कालिकामा थियो नि त, मिठो थियो है। दाइको साथीले ल्याएको खिर के
उनीहरूले ल्याइदिएको थियो कि खिर?
अङ्कल मासु
दाइले चाख्नु भएन।
मासु छ मिल्ने।
अह खाएन।
दाइलाई नि हाल्दैन मासु।
होइन खान्छ।
त्यहीँ अहिले फाल्नलाई किन हो?
खानु न, खानु त,
बेना
खानु न।
त्यस्तै खाने नि।
बरु चिसो भयो होइन।
यताको त ठिकै छ हौ। खानै भनेर काटेको है।
खाऊ अगाडि त खाऊ।
खानु है बेना।
यो कागले डिस्टर्ब गर।
मिठो लोभ लाउँदा खानै पऱ्यो।
केले
कागले
वास्तवमा खुन हालेको चिज अझै खाने होइन कि, प्रेसर बढ्छ कि नि।
कोही खुन राख्ने भनेको त सबै हाल्ने हो नि त।
आटो ढेँडो खाने भएपछि अलिकति पहिले झेकेर बरु त्यसलाई टक्क झोल बनाएको भए है।
अलिकति ल्याएर हाल्दै खुन नहाल्दै क्या नि त।
अँ क्या कस्तो ख्यालै भएन सबैको।
छुट्टै पकाउने हुन्थ्यो क्या, झन् मिठो हुन्थ्यो।
त्यो भुटेको मासुमा
छुट्टै
छुट्टै अलिकति झोल मात्रै हालेर अनि
भात खायो दिदी?
त्यो रगत नहालेको बेलामा कि।
है ममता भात खान्छ कि धेरै?
खानु है त।
मासु दिएको है।
सकेन। सक्नु।
त्यस्तै रातै पिड्ल्याक पिड्ल्याक गर्दैन है।
के
अन्त केही नहुने यस्तै हाल्दै पनि हुन्छ, नजान्ने पो रहेछ बिरामी हाल्यो त।
नपकाएर खाने, के गर्ने खायो।
मासु।
भयो।
खाऊ न।
अह खाएँ म आफै जमेको क्या मासु न।
सानो ग्यास गरेर बाहनमा राख्नुपर्ने रहेछ
खुर्सानी
होइन?
यो तरकारी खानुहुन्छ?
खाइनुहोस् दिदी।
यो तरकारी खानुहुन्छ?
मन पर्दैन।
होइन कि खानु भए खानु।
मिठो पकाउँछ नि त यसले।
दिदी कालको आमालाई पनि दिनु।
होइन, खाऊ सबै।
मिठो पकाएको।
भात
खा। बाहनमा राख्नु पर्ने रहेछ त्यो है।
केलाई
मासुलाई।
गर्मीमा हो कि खाने त नि त खासै भुटुवा त।
भएन भात
गर्मीमा खाएर जाडोमा यहाँ त यो भाँडाको त तातै छ
धेरै त धेरै छैन होला
भात खाऊ है।
ल्याइदियो मासु
भयो कालकामा खाऊ।
भयो मलाई त।
खानु है।
सब्जी मिठो बनाउने त्यो त
पूजा कुमारी,
भात सबै ढेँडो खायो खाने भए त
पूजा कुमारीले
मिलन बरु भात यता कुन गाँस तातो भात खाऊ कालकामा।
खैले त मिलन धेरैले त मलाई
यसो न।
बेना भात
धेरै तुराइदिएन छ भने
मिलन कान्छालाई धेरै टोरेको।
मलाई त हुन्छ
त्यहीँ खाए भाँडा।
उनीहरूलाई भात
अँ, भएको हौ।
हामीलाई भन्नु
मासुको पनि टाउको ल्याइदिउँ।
म त भएको धेरै म त भयो भात
ल
मलाई त भयो।
भात
भरे खान यस्तो खाका
भयो क्या।
जति खाऊ न, तातो भात खानु मन लागेको जस्तो थियो।
धेरै हुन्छ आधा।
खाऊ।
यसलाई दिनु कि यसलाई
दिदीलाई दिन्छु।
माटो त
ल
म थोरै
लाउनु न, एक गाँस खानु, त्यो उयो तातो।
मासु ल्याऊँ नि।
खाऊ क्या।
ल भयो, मासु खाने कि त्यो?
मलाई त भयो।
भयो मिलन।
शर्माको के हो?
होइन।
भिडियोमा धेरै खान्छु।
बोसो पगाल्नलाई क्या।
भन्दा फेरि
दिदी।
हाँ?
कान्छी ल्याइदिउँ भुटुवा।
म त एउटा बत्तीमा हालेर ल्याइदिउँ।
ल यो म हालिदिन्छु अलिकति।
मलाई त भयो।
पुरा पनि
याच्च बनायो।
तातो भयो कि भात अन्त फेरि पिरोमा खानै नसकेको।
पाक्नु त पाक्छ।
जम्मे भ्याएको है।
बल्ल स्वाद पऱ्यो।
भेना मुलाको अचार खानु नि त भेना।
उतै खान पाएको
नदै हुँदै।
हुन्छ है।
जमी भ्यायो क्या त्यो, नसकी नसकी नखानु।
हुन्छ
कहाँ खानु त?
ए
खानु त अझै।
हामीले खास भने बाहनामा राख्नुपर्ने थियो।
बल्ल बल्ल डुरेको
आगोको भुब्रा हुनपर्छ कि त्यस्तो त नि त।
के को?
भुब्रामा के आगोमा के।
तातो भातमा बल्ल ठिक्क भयो, यसरी कुटमुटाएर राखेको। भात खानु न।
त्यति धेरै खान्छ।
भोला कुन्दाहरू भुटुवाले भएको।
होइन, खानु है, खानु मन
मिलनलाई भएको छैन।
मैले थपेको हो नि।
थपेको हजुरले थप्नुभयो, दाइले थप्नुभयो मासु खानु अझै।
के? यो त
चिसो भयो भयो।
खालौँ
ममता खाऊ न मासु।
मलाई त भयो।
भात खानु कि?
खानु भात पनि। झोलै भएन क्या।
के अरे?
मासु नि छ त्यहाँभित्र।
छ।
अहिले त यो कुन्दा चाखौँ।
किन?
दिनु त के मासु?
खाने हजुरले?
छ।
हुन्छ उसले खान्न।
हजुरले खाने हो।
खाने म उता खाने।
धुन पचार्दै जाउँ यहाँ।
ए।
होइन।
खाऊ एक घन्टा।
यस्तो गर्नै नहुने कि है।
के कस्तो
ढिँडो हुँदा
दारू यहाँ खा,
भेना लाउनु ढेँडो, ढेँडो लाउनु।
दारू चाहिँ पन्यु यता भएन।
भयो ढिँडो त यहीँ छ।
ए
झोल भएको भए त ढेँडो सलगै जान्थ्यो।
भयो।
झोल डुबाएर खाने बानी छ है।
अलिकति ग्यासमा उरो हाल्नु
त्यस्तो हुँदा जुठा नि भयो।
ल। चम्चा छैन नि त।
जुठा हाल्छ।
हाल्छ।
पानीमा खाऊ न।
मलाई त भयो।
बिरामी हाल्छ।
खानु नि त।
खाऊ त।
भयो क्या।
खाऊ। यहाँ यहाँ लेटो छ के लाउनु? ए लेटो।
त्यो लेदोसँग खानु।
अँ सबै खानु ल।
चोख्ता न ममता।
अँ मलाई त भयो क्या।
खाऊ न।
खानु अर्को हालिदिउँ।
भयो।
चोक्दा खान्दा
अह भयो, खानु हाल्नु हो, त्यही डोब्दै खानु न, त्यहाँ अलिअलि झोल छ क्या।
सिसा गाँठे कहिले जिन्दगी नखाम जस्तो भयो भुटुवा त्यति अगाडि।